बोकेर डोको जङ्गलमा छिरेर बमफक बोकेर नाम्लो बोकेर मोबाइल तेर्साएर बनाउँदैछु भ्लग। सबैले गरिदिनु होला सब्सक्राइब, सब्सक्राइब, सब्सक्राइब।
कौन है ये लोग? कहाँ से आते हैं ये?
एउटा निस्किसक्यो, यो मुनिको पनि। सो फाइनली यो दुईटा मुढा मैले ढाल्न सफल भएँ। आयुष, आयुष, त्यसले फेरि ए बम फ्याँक्दिन्छ क्या हो, नेपालकै एरोप्लेन त हो नि। अब घर पुग्न लाग्यो हो।
साला ये दुख का खत्म नहीं होता बे।
बोजू हाँस्दै हुनुहुन्छ है बोजू त, राम्रो रमाउनु। चलो नमस्ते एभ्रिवान, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म दाउरा लिन जाँदै गरेको भ्लग देखाउने छु।
माइकलको साथीको क्याप्टन।
आज चाहिँ म ओके ल अब चाहिँ हामी यहाँबाट दाउरा लिन जाँदैछौँ जङ्गलमा होइन। म चाहिँ मामा घरमा छु होइन।
तिमीहरूको दाउरा त त्यही होला नि भरे ल्याउँछु।
ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, भ्लगलाई साथ दिनु होला। Okay let's go.
हामीलाई zero भित्र।
अब चाहिँ म बाटोमा छु, मामालाको डोको बोकेर दाउरा लिन। यहाँ चाहिँ मेरो डल्ले भाइ छ, ए आयुष भाइ, लुङ्गा भाइ, आयुष भाइ, लुङ्गा भाइ।
ल आयुष। लुङ्गा लुङ्गा। लुङ्गा भाइ लुङ्गा।
अब चाहिँ हामी जङ्गलतिर प्रस्थान गर्दैछौँ दाउरा लिन भाइ।
डोकोमा डोकोमा हाल्दैछ डोकोमा।
अब अलिकति पर जाँदैछौँ, ठिक छ। फाइनली गाइस अब चाहिँ हामी जङ्गलमा आइसकेको छौँ। मसँग छ डोको, डोकोमा छ बामफक, बामफकले दाउरा काट्नुपर्छ होइन।
फेरि फेरिन्छ होइन।
ल अब चाहिँ हामी दाउरा खोज्दैछौँ। अब यहाँबाट हामी दाउरा खोज्ने खोज्ने प्रक्रियामा छौँ। अघि चाहिँ हामीले यहाँ दोकानमा किनेको थियौँ क्या यो। अब के गर्ने एभ्रिवान, यस्तो हो क्या यो कन्टेन्ट नै पाइँदैन हो, के कस्तो के बनाउने भ्लग भन्ने कुरा के। अब जे आउँछ त्यही बनाउँछु, हजुरहरूले हेरिदिनुहुन्छ, मलाई राम्रो लाग्छ, म खुसी छु, I am so happy. बोकेर डोको जङ्गलमा छिरेर बमफक बोकेर नाम्लो बोकेर मोबाइल तेर्साएर बनाउँदैछु भ्लग। सबैले गरिदिनु होला subscribe, subscribe, subscribe. Yes everyone, don't गरिङ टु हेला, गरिदिनु होला सब्सक्राइब। उहाँ पर आउँदैछ माकुरा जस्तै एउटा मान्छे, छिटो आउनु हौ, के साह्रो हो आम्मा। यत्रो हावाहुरी आउँछ मलाई। मान्छे चाहिँ लडाउने अरे, मान्छे उडाउने लडाउने अरे, दाउरा त एउटा लडाउँदैन त हौ। यो त हेला भएन, हेला भयो है भगवान्।
दाउरा ल्याउनु पर्ने यता त छैन। जङ्गलै जङ्गल, यो चाहिँ केर्खाभित्रको जङ्गल हो है। एक्जाम छुट्टी भयो भने त यही हो हाम्रो पारा, मामा घर आउने हो, मजाले बस्ने हो। एक्जाम छुट्टी हुँदैन, घरमै बस्ने हो, अल्छी लगाउने, अल्छी लाग्छ, चुपचाप बस्ने हो। पछि यो मोबाइल जहाँ भयो, यो मोबाइल बोक्दा नि मेरो के हो, हात दुखेर एक्सर्साइज भएर त पसिना निक्लिन थालिसक्यो हौ। यस्तो पारा पनि हुँदैन नि हौ। हेरौँ हेरौँ, दाउरा भेटिँदैन, रुखमा चढ्नुपर्छ के हो बाँदर जस्तो। दाउरा कसरी खोज्नुपर्छ भने म सिकाइदिन्छु है, आउँदैन भने कोही कोही। ओहो ठुटा भेट्यो, ठुटा ठुटा मतलब रुखले आधी काटेको हुन्छ नि, रुखको आधी काटेर आधी राखिदिएको हुन्छ, त्यसलाई भन्छ क्या ठुटा। तर ठुटा भन्दा नि दाउरा भन्दाखेरि यस्तो के दाउराको रूपमा लानुपर्छ है। अब म ठुटालाई काट्छु। ओहो दाउरा मिल्यो है, मिल्यो, ल है ल, भगवान् धन्यवाद। कमसेकम मेरो बोजूलाई खुसी पार्न सकौँ होइन। नातिले ल्याइदिएछ भन्नुहोस् न हौ। अल्छी पनि साह्रै भयो, अल्छी पनि साह्रै भयो कि। सो फाइनली यहाँ चाहिँ ठुटा भेटेको छ, भाइले कटिङ हान्दैछ होइन, पालै पिलो कटिङ हान्ने। मेरो त हेर्नु न यहाँ देखिँदै देखिँदैन होइन, यो हातमा ठेला क्या ठेला, पेटमा ठेला उठेर गाह्रो छ हौ, यहाँ सकिँदैन।
यो विचारलाई सोनारौँ, वनस्पति विनाश नगरौँ। हामीले रुखहरू काटेको के होइन, हामी त्यस्तो रुख विनाश गरेर यो सकिसकेको रुख, यसको रुखको स्पटेड भइसक्यो कि त्यही भएर अब के गर्नु, भएपछि हाम्रो साह्रै दाउरा हुन्छ, ग्यास स्यास किन्नु पिसाउँदैन, माग्दा माग्छु, बोजू हुनुहुन्छ, बोजू बुढी हुनुहुन्छ, आएपछि अब सहायता गर्नु पर्ने हो। आऊ घरमा जाने है, माइकलले जङ्गलमा रुख काटेर रुख काट्न लाग्यो, बिहान भयो भने मेरो हालत त यदि मङ्गल भगवान् मङ्गल।
ल एभ्रीबडी, अब चाहिँ म कटिङ हान्दैछु है।
एउटा निस्किसक्यो। अब यो मुनिको पनि। सो फाइनली यो दुईटा मुढा मैले ढाल्न सफल भएँ। यहाँ आउन, आउन, यहाँ आउँदा उयो के हो देखिरहेको थियौँ?
मैले त हुँदैन दाउरा।
सिम्बली हो र होइन होला।
हो,
फाइनली म चाहिँ पसिना पसिना भएँ होइन। यहाँ पनि दाउरा रहेछ, भन्नु जति नपाए पनि ठिक ठिकै पाइयो। ल हो रहेछ यार, सिम्बली नै रहेछ होइन, काँडे काँडा भएको, त्यही भएर हुँदैन। यस्तो यस्तो लानुपर्छ है। त्यहाँ
मैले सेल्फी स्टिकमा अटाइरहेको छु, खोइ देख्नुपर्ने।
वाउ, सेल्फी स्टिक भएन हौ। म चाहिँ भन्दा ल छोड्दा यसो हटाएर हटाएर छोड् छोड आउनु छोडो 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 आयो होइन। ल है,
माइकल,
हल्लिन्छ मलाई अरू न।
भूकम्प आइसकेको छ गाइस। यहाँ चाहिँ माइकल दाउरा काटे काटे
डन्ट जे पाए त्यो बोलिङ,
भूकम्पले हल्लाएर भच्चाउन लागिसक्यो।
यस्तो जे पाए त्यो नबोल न हौ। यस्तो छ नि, म एकै सर्टमा छिनाइदिन्छु।
गाइस, म त यहाँ छु, भूकम्प आयो ऊ भनेको नि तपाईँलाई यतिको पत्ता लागेको छैन, तपाईँलाई भूकम्प आएछ भने बढी देखाउनु।
जसको सिङ छैन, जुन गोरुको सिङ छैन त्यसको नाम तिते। आयुष थाहा छ तिमीलाई यो छ
मलाई नै भन्दैछ, मलाई नै भनेको नि
हँ? कहाँ तिमीलाई भन्नु हो? अब अलिकति जग्गा खोजाउँछ।
हुँदैन।
ल
आज चाहिँ
जाने भनेपछि कस्तो खुसी हुन्छ क्या यो भाइ, काम गर्नु छैन।
नमस्कार, मेरो नाम भाग्य नेपाली। तपाईँहरूले तातो तातो खबर हेरिराख्नुभएको यो गर्मीमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी के पो यो कुन ठाउँ हो? कामाटोल। कामाटोलमा आज हामी दाउरा भाट्ने छौँ।
कामाटोलो यो जङ्गल होइन।
यो जङ्गल
ल अब यो भारी चाहिँ आयुषले बोक्ने छ। कहाँ अरे?
म बोक्छु भने तिमी गर ल।
ए ल ल हस् हस्,
आज चाहिँ म भारी बोक्नु गइरहेको छु। बाटोमा जाँदा जाँदै म मर्नु पनि सक्छु।
ए ल ल ल लु बोक।
अफ गरौँ माइकल।
पर्दैन, छोटो यत्तिकै यहाँ लौ त।
माइकलले भारी बोकिसकेको छ गाइस। म बोक्नु।
अँ बोक। अब हामी थोरै दाउराहरू खोज्छौँ होइन।
उसलाई पनि बोक्न दिइनँ, अलिकति कमजोरी छ के बाबु।
यहाँ हेर्नु होला गाइस, यहाँ।
अब त्यो अलिकति भारी बोकेर अब थोरै दाउरा खोज्ने अनि घर भाग्ने।
यहाँ छ अम्मा ठुलो रहेछ यहाँ।
अँ ल त्यो तिमी कटिङ गरेर हाल ल।
ओके
ए यो बोकेर पनि हुन्छ नि।
हुन्छ, यहाँ राख, यहाँ राख।
त्यो फाइनली मैले यहाँ रोकेँ है विश्राम गर्नु। अब म दाउरा खोज्छु ल एभ्री वान। एकछिन गाडीमै बस्नुहोस्, गाडी हेर्नुहोस्।
कम
यस्तो बोक्राहरू बोक्रा हुन्छ
हुन्छ,
भरे गाडी गर्नु भने
के गर्नु हुँदैन। दाउरा नि खोज्न आउँदैन भन्नु त हुँदैन होला नि त।
म यताउति
पिङ्कवाले खिच्दैन अरे, यता देखाएको। पछि पछि म फोन हेर्छु गाइस जहिले
अब फेरि ल्याङ नगर न, देखाइन्छ नि भ्लग।
पिङ्कवालाई।
के साह्रो गर्मी बढेको हो, त्यो गर्मीले तडपाउँछ, गाह्रो छ हो हामीलाई। यसो बाटोतिर हिँड्दा पनि एउटा टोपीमा एसी, चिसो गर्मी नै हुने नखालको, गर्मी नै नहुने, गर्मी महसुस नै नहुने, आत्था पनि नहुने हुने खालको भए त हुन्थ्यो होला। तर त्यो पनि फेरि जाडोको जाडो भयो भने गर्मी चाहिन्छ। थाहा छ जाडो महिनामा हामीलाई कस्तो गर्मी हो आमा, ए कस्तो जाडो हो। अलिकति यसो घाम लागे पनि लुगा सुकाउन अलिकति अनुहारमा घाम ताप्न हुन्थ्यो नि मान्छे। घाम लाग्यो भने फेरि यस्तो घाम लाग्छ हो, बाढी नै सुकाउला जस्तो। नगर नगर त्यो रुख नगर। त्यही भएर बरु तर गर्मीभन्दा चाहिँ जाडो ठिकै छ क्या। बरु जाडोले कुक्रिएर मर्नु कि स्याक ओढेर बस्नु कि नो प्रब्लम। तर यस्तो गर्मी नडाकौँ हो। जब त्यो बरु चिसो लुगा लगाउँ हो ल, चिसो लुगा लगाएर बसौँ कि यसरी गर्मी घाम बेसी आउँछ, पानी नै आउँदैन। फेरि पानी आएन भने धान कसरी रोप्ने हो भनौँ त? धान रोप्नु परेन, बारीमा पानी चाहियो। त्यही भएर पानी पानी आओस्, जाडो होस्, चिसो होस्, गर्मी नहोस्। गर्मी भएर मरे, घाम पनि यस्तो घाम त छ्या। मावलामा शीतल हुन्छ होला भनेर आएको, मावलामा पनि उत्तिकै रहेछ। हामी हाम्रो गाउँघर जतिकै होइन, त्यस्तै हो। कहीँ गयो भने साथ दिँदैन यो गर्मी, हाई गर्मी। म चाहिँ भेटिसकेँ, यस्तो यस्तो पायो भने त ठिकै हो नि, पाइँदैन र पो त हो हजुर। आज बोजूलाई चाहिँ खुसी पारिदिउँ भनेको, दौराइ पो भेटिँदैन बा, गाँठे हो लाखे झुसे हो, भेटिनै पो गाह्रो भयो त हो। पाउँछ होला हौ दाउरा भनेर बोजूलाई जिद गरेर आयो, पाइएला जस्तो छ, पाइन्छ कि पाइँदैन। मैले भगवान्लाई छोडेँ त्यो कुरा, पाउँछ तर पाउनै पर्छ। एहे झुम झुम साला कस्तो गर्मी हौ। या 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 हु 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 हु। गर्मीले मारो नि एभ्रिवान हामीलाई।
गाइस मैले माइकलको साथीको क्याप लगाउँदैछु, प्रतीकको।
उसलाई नाम एड्रेस ठेगाना सबै थाहा छ है साथी, भन्दैछ तिम्रो बारेमा। ख्याप टोपीको चर्चा आयो,
के हो प्रतीक गौतम होइन?
टोपीको चर्चा।
बढिरहेछ।
होइन उयो बढ्यो पैसा किन हान न युट्युबमा उयो हामीले भाइरल बनाउनु त क्याप भाइरल क्याप गाइज।
किन कस्तो अरे
प्रतीक भन्नेको माइकलको साथी
या यो यसलाई कटिङ गर, कटिङ गरेर हाल।
म लाउँदैछु।
के साह्रो गाह्रो, के साह्रो गर्मी। ओइ खोलामा पनि होइन नि,
नानी
चिसो मुहानबाट सर। खोइ तिम्रो चप्पल ल्याउ, ल्याउ एकछिन चप्पल ल्याउ न।
धर
हाम्रो सोलिड बडी हो नि, सोलिड बडी।
धर तोत
तर कता छ ल, दाउरा खोज्नु ल ल ल ल ल झन्डैले लड्यो है, लड्यो। हा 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 दाउरा भेट्न गाह्रो एकैछिन। सो फाइनली बाबाको कल आएको थियो। बाबाले छोरा घर आइज त धेरै बसिस्, अब घर आउने कि नआउने भन्दै हुनुहुन्थ्यो। भर्खरै कल आएको थियो, म आउँछु बाबा भने। आइया लडे झन्डैले म त। ल धेरै टाढो पायो क्या भाइ, कता गयो? ला सल्लाहघारीतिर पायो त हौ। भरे घर गइदियो भने त केटोले त, केटो त हरामी छ है। अत्ता हो अत्ता हो। यहाँ पनि म यो पनि यो ठुटा रहेछ क्या, यो ठुटा त रहेछ। आयुष आयुष, त्यसले फेरि डोको ल्याउन सक्दैन, फेरि कल आयो एकैछिन। ला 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 यहाँबाट देखिँदो रहेछ क्या एरोप्लेन गएको। तर फाइनल्ली म देखाइदिन्छु भनेको। ए देखि देखि देखियो, ए बम फ्याँकिदिन्छ क्या हो, नेपालकै एरोप्लेन त हो नि। कत्रो छेउबाट उडिदिन्छ क्या हाम्रो मामा घरबाट। त्यो जङ्गल है, नर्सरी भन्छ। यहाँ चाहिँ पहिला नै हामी गोठा लाउँछौँ सानोमा भाइहरूसँग। यस्तो गर्मी छ। ए ऊ फेरि उड्यो त। ला के हो यो, दिनमा दुई दुईवटा उड्छ त हौ एकैछिनमा है। ल 3 मिनटमै उड्यो त हौ यो त एउटा। भर्खर उडेको फेरि भर्खर उड्यो त के हो। खतरा।
कति बज्यो
उहाँ एउटा उयो रहेछ क्या जाने। अँ लास्ट यसो एउटा उयो क्या यस्तो चिर्ने यहाँ र ठुटा ल्याइकन आउनुहोस् नजाउँ।
कति बज्यो?
अहिले टक्क 2 बजेर 20 मिनट गयो। ए के हुँदैन न। अब लास्ट एउटा ठुटा त हो, अब लास्ट एउटा ठुटा निकाल्ने अनि घर चलिदिने ल। कति गर्मी छ तिमीलाई भन त? गर्मी छ छैन?
एकदम गाइस हिउँ पर्दैछ, देखिएको छैन,
देखेको मात्रै छैन कि गर्मी त ओभर गर्मी छ।
कुरै कुरो लाग्यो त।
त्यही भएर ट्र्याक लगाएर आउनु हुँदैन क्या गाडीमा।
तिम्रो ढाडमा कुरै कुरो लाग्यो।
हँ ला मेरो पो धेरै धेरै मिहिनेत गरिएछ कि ढाडमा कुरै कुरो लागेछ भन्छ केटोले। कुरोको कुरो होइन नि ब्रदर, यो त कामको कुरो हो क्या। हाम्रो यो आजको चाहिँ यो के के काट्नलाई लिएको यो हो।
दाउ
दाउ हो कि बम्फक हो पनि। फेरि अब भाइले नि स्टार्ट हान्छ अरे है, दुई दुई फक्लेट पार्ने अरे ल मुनि। यहाँ चाहिँ अलिकति शीतल ठाउँ। हामी सानोमा अब त्यहाँ खोलामा नुहाउँथ्यौँ, अहिले खोला सुकिरहेको छ होइन। म पनि सुकिसकेँ, मेरो स्वर सुकिसक्यो गर्मीले बोल्दा बोल्दा। भ्लगले न्याय पाउँदैन, भ्युज राम्रो आउँदैन, भ्युज राम्रो आए त हो है भन्नु। थाकिसकेर मान्छे यहाँ मर्ने बेला भयो जस्तो छ। अब ठुल्ठुलो भ्लगरले कस्तो कन्टेन्ट पाउँछ, राम्रो बनाउँछ। अब आफू त देशी भ्लगर पऱ्यो, खोइ झन्डै लाग्यो नाकामा। अब रतन कार्की, अनिल सुनुवार, राजकुमार थापा मगर, डट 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 अरू पनि तिनीहरू त भाइरल भइसक्यो। अब रहेको मै मात्रै बाँकी होला जस्तो लाग्छ। गर्मी साह्रो छ, शीतल हुने म त एक्लै भइसक्यो अहिले त, सक्दिनँ म के सक्दिनँ। आयुष, रोनाल्डो मेसी कि नेमार कि एम्बापे? हाँ, रोनाल्डो मेसी नेमार एम्बापे के हो? रोनाल्डो। न न फाइनली गाइस, हालो कसको मेरो
हिजो माथि सक्नुहुनेछ पाँचवटा सोलर सिस्टम।
4 5 6।
कति नै काटेन गाइस।
वाले भैया काट रहा हूँ, देख रहे हो तुम।
अम्मो 2:30 भइसकेको छ गाइस।
अब यही हो हाम्रो अन्तिम शिकार भनेको। आरुष बुझ्यौ नि,
अनि विषयहरू कहाँ जानुपर्छ ल?
म पर्सि जाने, पर्सि जाने,
ए राम्रै हो त
ठिक छ। ठेला ठेला छ, टक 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 एन्ड टक।
गाइस। त्यहाँ हिउँ पर्दैछ नपत्या आकाशमा हेर्नुलाई हिउँ हिउँदो रहेछ। गर्मीले कालो भइसक्यो।
म त कालो हुन्छ यार, के अरे हामी
यहाँ हेर्नु गाइस, फेरि हिउँ पर्न थाल्यो, त्यसले गोरो भइसक्यो।
अहिलेको जरा पनि भाँचिन भाँचिन लाग्यो, भाइले भाँच्न खोज्दैछ होइन। हट त, आया हो, सकिन लाग्दैछ मात्र त। देखो देखो। सो फाइनली यो ढालिसकेँ मैले, अब यसलाई लाने बोकेर। फाइनली मैले चाहिँ मुढा उठाइसकेँ, मुढा उठाइसकेँ। अब लाने डोकोमा, डोकोपछि बोक्ने साथ। अब चाहिँ घर जान शान्ति पाइन्छ। सो फाइनली मैले बोकिसकेको छु होइन। धेरै यो भारी न भारी छ, बोल्नुको केही विकल्प छैन। दुई चारवटा मुढा हालेको छ ठुल्ठुलो, त्यो पनि बाङ्गो टिङ्गो भइरहेको छ। यस्तै हो, अब यहाँबाट पुऱ्याइन्छ। तर बोजूको रियाक्सन कस्तो आउँछ है।
स्ट्रेट पार्दैन यो बाङ्गो भएकोलाई, बाङ्गो हुँदैछ क्या। खुकुरी माथि यसमा राख न डोकोमा, अनि स्ट्रेट पारिदिने होइन न, अलिकति हेल्प गरेर त। अह अलिकति त आनन्द आयो कि। अब घर पुग्न लाग्यो हो। घाम मजा आउँछ हौ काम गर्नु चाहिँ गाउँले जिन्दगी। अब यहाँ यसरी नै बस्यो भने त ज्यान बनिन्छ कि कतै। गाइजहरू म घर छेउछेउमा आइपुगिसकेँ है। अब सिर्फ मामाको घरको गेट छिर्नु छ, अनि बोजू छन् भने बोजू हुनुहुन्छ कि हुनुहुन्न हौ? म चाहिँ गेटभित्र छिरिसकेँ होइन, गेटभित्र छिरेँ है।
यहाँ छ डोकोमा।
आयो बोजू
कहाँ राख्छौ भने उति राख्नु।
हाँस्दै हुनुहुन्छ है बोजू त, राम्रो रमाउनु
हो, बिस्तारै राख्नु है,
हुन्छ।
बिस्तारै राख्नु।
आहा
यस्तो घाममा
मजा आयो बोजू, मजा आयो,
मजा आयो।
मजा आयो हो। यस हुन्छ होइन?
मुनामै कहाँ पाउनु नि, हुन्छ नि।
त्यही त, मैले
ओ यस्तो त साह्रो राम्रो।
मेरो बोजूलाई ल्याइदिएको।
धन्न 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 बरु यस्तोहरूमा के रुखमा लेख्छ
पाउँदै पाउँदैन दाउरा, अनि मैले ठुटाहरू भेटाएँ कि।
दाउरा नै छैन अब, जङ्गलै छैन, यति भए पनि कसले ल्याइदिन्छ
त्यही त। ल अब यसलाई बन्चरोले हान्ने हो, अनि बन्चरोले चिरेर दाउरा हुन्छ नि बोजू। धेरै गर्मी पो भयो त हौ।
मरिन्छ पो त।
अनि लु
हिजो त माइजूको ए मामाको बाख्रा मऱ्यो, मऱ्यो त यत्रो थताउदी यहाँ कुदिहाल्यो।
लु हँ
अनि मेरो बिरालो नि मऱ्यो।
धेरै ठुलो ठुलो मुढा छ। ल अब
उता उता उता
काले तुम्बा
पारमा।
यस्तै छ हौ, यस्तै छ हौ जिन्दगी है। हो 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 हो, पसिना पसिना भयो। अब यहाँको हेरौँ, चिसो पानी क्या मिठो आउँछ। कलमा पेलेको, कलमा पेल्दाखेरि लिक्लिक लिक्लिक गरेर पेलेर खाएको। अब आयो होइन, एक जग पानी ट्याप्पै छ। ल एभ्रीबडीहरू, सबैलाई सबैजनाले मेरो भिडियो हेरिदिनु भयो होइन, मनदेखि धन्यवाद। आइया हो, धेरै अग्लो भएछ यार, टाउको ठोक्यो। अब कति छ, सबैले राम्रोसँग हेरिदिनु भयो, धन्यवाद।
भिडियोहरू हेर्दै गर्नु होला, आइरहन्छ मेरो युट्युब च्यानल शिव लिम्बू भ्लग्समा। दिन बिराउँदै मतलब 3-4 दिन एक हप्ता जति ग्याप हुँदै आउँछ। भिडियोलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर। धन्यवाद। जय नेपाल,